अतः 15औं अध्याय मंगलाचरण। ख खम सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि, सोहम सत्यहम प्रकृति पुरुष ब्रह्ममसि। एकं ब्रह्मास्ति द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्मास्ति एकं ब्रह्म नास्ति। खाचिदानन्दं परमानन्दं दिव्य स्वरूपं पूर्ण ब्रह्म परमात्मनं तत्त्वरूपं ब्रह्म ज्ञान ब्रह्म ज्योतिर्ऊर्जा ख खम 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 ख मय पूर्ण ब्रह्म परमात्मा नाम सामे। प्रिय भक्तजन, जब तपाईँ नादको अन्तिम गन्तव्य बिन्दु नाद सुन्नुहुन्छ, त्यो धुनभन्दा पनि धेरै माथिको अवस्था हुनेछ। बिन्दु नादभन्दा अगाडि सुन्नुपर्ने केही महत्त्वपूर्ण नादहरू छन्, त्यो हामीले खोज्दै पनि सुन्न सक्छौँ। ब्रह्मनाद, अन्तरङ्ग तेज ब्रह्मनाद, प्रकाशित ब्रह्म तेजनाद, यी हामीले सुन्नुपर्ने नाद हो। यिनीहरूको आवाज यस्तै हुन्छ भने शब्दले वर्णन गर्न सकिँदैन। जो अति अन्तरङ्ग भित्रबाट प्राप्त गरेका गहिरो आवाजहरू नै अन्तरङ्ग ब्रह्मनाद, अन्तरङ्ग तेजनाद, अन्तरङ्ग प्रकाश ज्योतिर्नाद, यी नादहरू रहने गर्दछन्। यी नादहरू पश्चात तपाईँ सोहमकै गतिबाट परम सुमिरनको अवस्था पुग्नलाई अब तपाईँले नादहरूमा सुमिरन सुन्न सक्नुहुनेछ। सुमिरन भन्नाले जस्तै सोहम सत्यम प्रकृति पुरुष ब्रह्ममसि, यो सुमिरन नाद हो, अजपा चलिरहेको छ। त्यस्तै ब्रह्मका विभिन्न परिभाषाहरू दिएका जति पनि अजपा मन्त्रहरू छन्, राम, कृष्ण, शिव, शिव ओम, राधा, सीता, सोहम, सत्यहम, तेजहम, ब्रह्म, एकम ब्रह्मास्ति, द्वितीयं ब्रह्म नास्ति, द्वितीयं ब्रह्मास्ति, एकम ब्रह्म नास्ति इत्यादि जति पनि शब्दहरू लयबद्ध शैलीबाट तपाईँमा प्रवाह हुने गर्दछ। जो सुमिरन नादपछि अब तपाईँ गहिरो ध्यानमा डुब्दै जानुहुनेछ। त्यही सुमिरनलाई स्मरण गर्दै अजपाको माध्यमबाट रौँ रौँमा जब तपाईँले ध्वनि प्रवाह गर्दै जानुहुन्छ, बिस्तारै तपाईँ सन्नाटाभित्र प्राप्त भएको एक दिव्य बिन्दु देख्नुहुनेछ। कतिपयलाई यो लाग्नेछ त्यो बिन्दु नै ब्रह्म हो, त्यो बिन्दु नै वास्तविक अन्तिम गन्तव्य हो भन्ने हुन्छ। यस्ता बिन्दुहरू धेरै प्रकारका हुन्छन्। यो हो नाद र अनाद बीचको बिन्दु। त्यसपछि तपाईँ अनादमा पुग्नुहुनेछ। अनादमा पुग्दा तपाईँ दृश्य, अक्षर, स्वरूपहरूको पहिचान ज्ञात गर्दै जानुहुनेछ। जब त्यसलाई तपाईँले परित्याग गर्नुहुनेछ, नुर र अनाद बीचको बिन्दुलाई प्राप्त गर्नुहुनेछ। जो बिन्दु प्राप्त गर्नुहुनेछ त्यो दिव्य आनन्दमय हुनेछ। जब तपाईँ नुर अवस्थामा पुग्नुहुनेछ, त्यसपछि तपाईँको खेल खत्तम भन्दा पनि फरक पर्दैन। यिनै कुराहरू हामीले बुझ्न सक्छौँ। आउनुहोस्, अब नादपछि अनाद हुँदै यी बिन्दुहरूको पार कसरी गर्ने, त्यसमा केही महत्त्वपूर्ण नियमहरू पालना गर्नुपर्ने हुन्छ। 1, ध्यानमा गहिरो अभ्यास। 3, श्रवणको अभ्यास। 2, श्रवणको अभ्यास। 3, नित्य निरन्तरता साधना तथा मन्त्र जप। 4, अजपामा जाने अभ्यास। 5, समर्पण। 6, भक्ति। 7, आसन तथा प्राणायामको अभ्यास। यिनै नियमावलीहरू पालना गर्नु भने नाद, बिन्दु, अनाद, बिन्दु र नुरको अन्तिम गन्तव्यसम्म पुग्न सक्नुहुनेछ। भोलि नयाँ चर्चा र विशेष ज्ञानका बारेमा प्रवाह गर्ने वाचाका साथ आजको अध्याय पुरा गर्दछु। हामी।